दर्शकबिन, नेपाली गीत सङ्गीत क्षेत्रका एकदमै सफल र चर्चित गायकको रूपमा परिचित नाम हो गायक दीपक लिम्बू अनि प्रमोद खरेल। हजुर दर्शकबिन, आज हामी यिनै दुई गायकको बारेमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा गायक दीपक लिम्बूबाट सुरु गरौँ है त। दीपक लिम्बूको जन्म विक्रमसम्म 2040 साल सुनसरी स्थित प्रकाशपुर भन्ने ठाउँमा भएको थियो भने 2079को हिसाबले उनको हालको उमेर रहेको छ 39 वर्ष भने उनले साङ्गीतिक करियरको सुरुवात भने 2065 सालको TV show Nepali Tara TV reality सोबाट सुरु भएको थियो भने उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 14 वर्ष समय दिइसकेका छन्। प्रमोद खरेलको जन्म विक्रमसम्म 2037 साल कार्तिक 10 गते भारतको सोणितपुर जिल्ला बुवा बलभद्र खरेल र आमा विष्णु शर्मा खरेलको पहिलो सन्तानको रूपमा भएको थियो भने 2079को हिसाबले उनको हालको उमेर रहेको छ 43 वर्ष भने उनको साङ्गीतिक करियरको सुरुवात 2056 सालमा रेकर्ड भएको गीत पल पलबाट सुरु भएको थियो भने उनले हालसम्म आउँदा नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो 23 वर्ष समय दिइसकेका छन्। अब कुरा गरौँ यी दुईको करियर सम्बन्धी। दीपक लिम्बूको साङ्गीतिक करियरको सुरुवात नेपाली तारा टिभी रियालिटी सोबाट सुरु भएको थियो भने उनी उक्त सोको प्रथम प्रतिस्पर्धी हुन् भने 2065 सालमा आएको थियो उक्त टिभी रियालिटी सो। उनलाई परिचय दिने गीत थियो मैले त्यही भएर मन पराएको। उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा 1700 बढी गीत रेकर्ड गरिसकेका छन् भने उनले 600 बढी फिल्मी गीतहरूमा आवाज दिइसकेका छन्। प्रमोद खरेलको साङ्गीतिक करियरको सुरुवात 2056 सालमा सुरु भएको हो भने उनको पहिलो गीत थियो पल पलमा। उनलाई परिचय दिने गीत थियो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। उनको उक्त गीत हिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा गाएको गीतको सङ्ख्या रहेको छ 2200 प्लस भने उनले 50 बढी फिल्ममा आवाज दिइसकेका छन् भने उनी भोइस अफ नेपाल टिभीको जज अथवा भनौँ कोच पनि हुन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। दीपक लिम्बूले आफ्नो पढाइ +2 सम्म गरेका छन् भने उनले पढेको स्कुल कलेजको नाम रहेको छ Dharan public secondary school Sunsari. Pramod खरेलले आफ्नो पढाइ डिग्रीसम्म गरेका छन् भने उनले पढेको युनिभर्सिटीको नाम रहेको छ त्रिभुवन युनिभर्सिटी। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टरको बारेमा। दीपक लिम्बूको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 1.5 करोड भने उनीसँग एक ज्यागिरको कार पनि रहेको छ जसको मूल्य 45 लाख पर्न आउँछ। प्रमोद खरेलको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 4 करोड भने काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य 2 करोड पर्न आउँछ भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 40 लाख पर्न आउँछ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। दीपक लिम्बूको स्यालेरीको बारेमा कुरा गर्नुपर्दा उनको वार्षिक 25 देखि 30 लाखसम्म कमाइ हुने गरेको छ भने उनले एक गीत रेकर्ड गरे बापत 30 देखि 40 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले एक कन्सर्ट स्टेज कार्यक्रम गरे बापत देशभित्र 60 हजारदेखि 80 हजारसम्म चार्ज लिने गरेका छन् भने देश बाहिर 1 लाखदेखि 1.5 लाखसम्म चार्ज लिने गरेका छन्। प्रमोद खरेलको स्यालेरीको बारेमा कुरा गर्नुपर्दा उनले वार्षिक 70 लाखदेखि 80 लाखसम्म कमाउने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत 60 हजारदेखि 70 हजारसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र 60देखि 1 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 2देखि 3 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले the voice of नेपालको प्रत्येक एपिसोडबाट 8 लाखसम्म चार्ज लिने गरेका छन्। अब कुरा गरौँ यी दुईको केही रुचि सम्बन्धी। दीपक लिम्बूलाई सबैभन्दा मनपर्ने गायक हुन् नारायण गोपाल, उदित नारायण झा, भक्तराज आचार्य भने उनलाई मनपर्ने नायिका हुन् करिश्मा मानन्द, रेखा थापा भने उनलाई मनपर्ने नायक रहेका छन् राजेश हमाल, दिलीप रायमाझी। प्रमोद खरेललाई मनपर्ने गायकहरू रहेका छन् नारायण गोपाल, सोनु निगम, उदित नारायण झा भने उनलाई मनपर्ने नायक नायिकाहरू रहेका छन् राजेश हमाल, भुवन केसी, गौरी मल्ल, निरुता सिंह, मिथिला शर्मा आदि। अब कुरा गरौँ यी दुईको फ्यान फलोइङ सम्बन्धी। दीपक लिम्बूलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 1,23,000 भने उनलाई इन्स्टामा फलो गरेका छन् 2547ले। प्रमोद खरेललाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 7,37,000 भने उनलाई इन्स्टामा फलो गरेका छन् 1,81,000ले। अब कुरा गरौँ यी दुईका केही हिट गीतहरूको बारेमा युट्युब भ्युज अन्तर्गत रहेर। दीपक लिम्बूको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत हो मुटु माग्यो तिमीले 4.4 मिलियन यानि कि 40 लाख प्लस। प्रमोद खरेलको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीत हो यो कुरा गोप्य राखौँला जसको भ्युज आउन सफल भएको छ 63 मिलियन यानि कि 6 करोड प्लस। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। दीपक लिम्बू राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको किराँती भने उनी हाल विवाहित हुन्। प्रमोद खरेल राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुजा भने उनी विवाहित गायक हुन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुई मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।